आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, काठमाडौँको सडकमा चैत्र 20 गतेदेखि शिक्षकहरू, देशभरका शिक्षकहरू आन्दोलित भइरहेको अवस्था छ। सरकारले शिक्षकको माग अनुसार शिक्षा विधेयक अघि बढाउनको लागि संसदको बजेट अधिवेशन पनि बोलाएको छ, तर शिक्षकहरू भने अझै सशक्त आन्दोलनको तयारीमा रहेको अवस्था छ। त्यसगरी शिक्षकहरूले शिक्षा ऐन जारी हुनुपर्ने माग गर्दै आन्दोलनलाई कडा पार्दै लगिरहेको अवस्था छ। सामुदायिक विद्यालयका शिक्षकहरूले बुधबार पनि 15औं दिनको आन्दोलन जारी राखेको अवस्था छ। बुधबार पनि नेपाल शिक्षक महासङ्घको नेतृत्वमा शिक्षकहरूले माइती घरदेखि आन्दोलन जारी राखेको अवस्था छ। त्यसैगरी मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले शिक्षकहरूको माग सम्बोधन गर्न तयार रहेको बताए पनि शिक्षकहरू आन्दोलनमै छन् र शिक्षा ऐन पारित गर्ने अवस्था नभएसम्म आन्दोलन नरोकिने शिक्षकहरूको चेतावनी रहेको छ। चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन थालेको महासङ्घले भर्ना अभियान सुरु भइसक्दा पनि यतिखेर शिक्षकहरू काठमाडौँकै आन्दोलनमा केन्द्रित भइरहेको अवस्था छ, जसले गर्दा शिक्षकको आन्दोलनको कारणले गर्दा यति बेला विद्यार्थी भर्ना अभियान एसईईको उत्तर पुस्तिकाको परीक्षण प्रभावित भएको छ भने कक्षा 12 को राष्ट्रिय परीक्षा समेत प्रभावित हुन सक्ने अवस्था रहेको छ। शिक्षकहरूको आन्दोलनले निजी विद्यालयले भने फाइदा उठाइरहेका छन्। अहिले यति बेला सरकारी विद्यालय ठप्प भएको अवस्थामा निजी विद्यालयले धमाधम भर्ना गरिरहेको अवस्था छ। आज पनि शिक्षक शिक्षिकाहरू भने सडकमै यो आन्दोलित भइरहेको अवस्था छ। किन सरकारले शिक्षकहरूको यति लामो आन्दोलन भइरहँदा पनि तत्काल सम्बोधन गरेर शिक्षकहरूलाई विद्यालय पठाइरहेको अवस्था छैन, आफ्नो गाउँघर पठाइरहेको अवस्था छैन। के कारण आज काठमाडौँमा शिक्षकहरू लामो समयदेखि आन्दोलित भइरहेको अवस्था छ? यो आन्दोलन कहिलेसम्म जारी रहन्छ भन्ने विषयमा आज हामीसँग स्टुडियोमा दुईजना प्रधान अध्यापक हुनुहुन्छ। उहाँहरू नेपाल शिक्षक महासङ्घ काठमाडौँ महानगरपालिकाका अध्यक्ष राजेन्द्र अधिकारी हुनुहुन्छ, उहाँ टंगाल माविका प्रअ हुनुहुन्छ भने त्यसै गरी हामीसँग नेपाल शिक्षक महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष देवेन्द्रराज अधिकारी हुनुहुन्छ, उहाँ ज्वाला मावि बेस्तडा दैलेखका प्रअ हुनुहुन्छ। दुवैजना सरहरूलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हामीलाई खुसी पनि लागिरहेको छ तपाईँहरू दुवैजना स्टुडियोमा आज दुवैजना प्र हेडमास्टरहरू नै आउनुभएको छ।
हजुर,
तर सरहरू आन्दोलित हुँदा दुःख पनि लागिरहेको छ, कतै विद्यालयको पठन पाठन प्रभावित पो हुने हो कि भनेर। सबभन्दा अगाडि यहाँहरू आन्दोलनबाटै स्टुडियोसम्म आउनुभयो, यसको लागि पनि धन्यवाद छ। विशेष गरेर म सबभन्दा अगाडि चाहिँ दैलेख कर्णाली प्रदेशका अध्यक्ष देवेन्द्रराज अधिकारी सर हुनुहुन्छ। तपाईँ त आन्दोलनमा आउनुभएको निकै दिन भइसक्यो होइन सर?
म चैत्र 20 गतेदेखि निरन्तर रूपमा यो आन्दोलनमै छु, आन्दोलनको अग्रमोर्चामा छु र त्यही माइतीघर मण्डलाको देखि बानेश्वरसम्म हाम्रो आन्दोलन केन्द्रित छ र सुरु सुरुमा चाहिँ हामी 4 बजेसम्म नै आन्दोलन त्यहाँसम्म पुर्याउने गर्थ्यौँ। अहिले चाहिँ त्यो अलि आन्दोलनको मोडालिटी छोटिएर 12 बजेदेखि 3 बजे समापन गर्ने गरिरहेका छौँ र यो आन्दोलनमा चाहिँ लाखौँ शिक्षकहरूको उपस्थिति छ र आउने जाने क्रम जारी छ। जानेभन्दा आउने सङ्ख्या प्रशस्त मात्रामा भएको हुनाले आन्दोलनले पक्कै पनि भव्य र सभ्य खालको आन्दोलन भएको हुनाले यसले नेपाल सरकारलाई पक्कै पनि एक प्रकारको नैतिक दबाब दिनेछ र पक्कै पनि नेपाली शिक्षकहरूका माग मुद्दाहरू सम्बोधन हुनेछन् भन्ने आशा अपेक्षा राखेको छु।
सरकारले तपाईँलाई वार्ताको लागि बोलाउँदा पनि तपाईँहरू जानु भएको छैन।
वार्ताको लागि सरकारले चाहिँ बोलाएको छ, हामीले वार्ताको लागि जानुपर्छ। त्यहाँ वार्ता अनि सहमति, विश्वमा ठुला ठुला युद्धहरू पनि वार्ता र सहमतिद्वारा नै, सम्झौताद्वारा नै सम्भव हुन्छन्, युद्ध विराम हुने गर्छ र त्यसरी चाहिँ समाधान हुने गर्छ भन्ने नेपाली शिक्षकहरूलाई पनि लागेको छ। तर हामीले गत वर्ष 2080 सालको असोज 3 गतेदेखि एउटा आन्दोलन थालेका थियौँ, संविधान दिवसकै दिनदेखि। त्यो आन्दोलन 3 दिनभित्र सम्झौतामा पुगेको थियो, वार्तामा पुगेको थियो र सहमतिमा पुगेको थियो र नेपाली शिक्षकहरूका अब पक्कै पनि दिन खुल्छन्, नयाँ शिक्षा ऐन जारी हुन्छ, 17 थरीका शिक्षकहरू अब रहँदैनन् र नयाँ खालको शैक्षिक गुणस्तर कायम हुन्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको शिक्षा प्रणालीको एक प्रकारको छवि कायम हुन्छ भन्ने हामीले आशा राखेका थियौँ र त्यो सम्झौता सम्झौतामै सीमित रह्यो। र यद्यपि अहिलेको शिक्षा ऐनले गत विगतको सम्झौतालाई चाहिँ हामी सम्बोधन गर्छौँ भनिरहेको अवस्था छ, तर पनि नेपाली शिक्षकहरूले यो विश्वास गरेनन्। र
अहिले सरकारले वार्ता गर्छौँ हामी तपाईँहरूको अब यो बर्खे अधिवेशनमा हामी सम्बोधन गर्छौँ, अब आउने अधिवेशनमा भन्ने कुरा नै आइरहेको छ। तैपनि अब शिक्षकहरूले अटेर गरेको अवस्था छ। जस्तो अब यहाँ काठमाडौँ महानगरपालिका नेपाल शिक्षक महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ, देशभरिका तपाईँका साथीभाइहरू अहिले आन्दोलन हुनुहुन्छ, महानगरपालिकालाई पनि दबाबै होला। के छ सर त यो आन्दोलन कहिलेसम्म चल्छ?
अब यो आन्दोलनको बारेमा कुरा गर्दा आन्दोलनले त्यो समापन कहिले गर्छ भन्ने किसिमको कुरामा हामी आन्दोलनमा सहभागी शिक्षकहरू नै अन्योलमा छौँ। तपाईँको अब यो नेपाल सरकारले गर्न सक्ने कुराहरू पनि तपाईँको शिक्षकहरूको यो आन्दोलनको दौरानमा गरिरहेको अवस्था छैन। क्याबिनेट डिसिजनबाट हुने किसिमको कुराहरू पनि तपाईँको गरेर शिक्षकहरूलाई विश्वासमा लिएर वर्षीय अधिवेशनमा बढीभन्दा बढी शिक्षकका पेसागत मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने अवस्था रहँदा रहँदै पनि शिक्षकहरूलाई वर्षीय अधिवेशनको नाममा वैशाख 12 गते तपाईँको हाउस बोलाएर अझ सरकार हामीलाई अल्मलाउने अवस्थामा छ। हिजो हामीसँग विभिन्न किसिमका सम्झौताहरू भए, ती कुनै पनि सम्झौताहरू आजका दिनसम्म पनि कार्यान्वयन भएको अवस्था छैन। त्यो कार्यान्वयन नभएका कारणले गर्दा र शिक्षकप्रति सरकारले देखाइरहेको अहिले वर्तमान अवस्थाको रवैयाका कारणले गर्दाखेरि शिक्षकहरू उनीहरूको बिचमा गएर बसेर तपाईँको वार्ता गर्न सक्ने कन्डिसन।
तर हिजो पनि क्याबिनेटले यहाँहरूकै आन्दोलन भने शिक्षकहरूको माग सम्बोधन गर्ने भनेर भन्ने कुरा गरिरहेको अवस्था छ होइन। अब सरहरू लामो समयसम्म सडकमै बस्नुभयो भने निजी विद्यालयले धमाधम भर्ना लिइरहेको अवस्था छ।
हजुर,
अझ सर त काठमाडौँ महानगरपालिकाभित्रको प्र हुनुहुन्छ, टंगाल माविको प्र हुनुहुन्छ। यति धेरै प्रतिस्पर्धा छ निजी विद्यालयहरूसँग। निजी विद्यालयले वैशाख महिनामा धमाधम भर्ना गर्ने अनि सरकारी विद्यालयले हेरेको हेरै हुने हो भने के हुन्छ?
होइन, त्यसले त तपाईँको शैक्षिक गुणस्तरलाई ठुलो किसिमको असर पार्छ। त्योप्रति पनि हामी संवेदनशील चाहिँ छौँ। तपाईँको यो आन्दोलन हुँदै गर्दा
होइन, हेड सरहरू नै आन्दोलनमा आएपछि कसरी संवेदन हुन्छ सर?
होइन, तपाईँको विद्यालयको विभिन्न किसिमका मेकानिजमहरू हुन्छ होइन, अब त्यो मेकानिजमहरूलाई युज गर्नुपर्छ भन्ने लागिरहेछ। तर अहिले हामी वेट एन्ड सीको उसमै छौँ। तपाईँको आन्दोलनलाई कम्तीमा केही दिनभित्र सरकारले, अघि नै हजुरले कुरा राखिसक्नुभयो, मन्त्रालयले बोलाएको अवस्था पनि छ, शिक्षकहरूले विश्वास नगरिरहेको अवस्था पनि छ।
सरकारले बोलाउँदा पनि तपाईँहरू जानु भएन नि त।
होइन, सरकारले विश्वसनीयतै भएन। हामीले हिजो गरेका सम्झौताहरूलाई तपाईँको क्याबिनेटबाट हुन सक्ने निर्णयलाई समेत तपाईँको अलि हाँसी मजाको तरिकाले उडाउने काम भएको छ। त्यो भएको कारणले गर्दाखेरि शिक्षकहरूले सरकारप्रति हाम्रो आन्दोलनलाई सम्बोधन हुन्छ भन्ने किसिमको कुरा विश्वसनीयता देखाउन लागि पहिला क्याबिनेटबाट हुन सक्ने किसिमका हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गरेर विश्वासमा लिनु पर्यो नि।
कुन कुन मागहरू निर्णय हुन सक्छ सर?
जस्तो तपाईँको प्राइमेरी शिक्षकहरूको ग्रेडका कुरा छ, तपाईँको 6 ग्रेड दिइरहेको छ, निजामती खरदारहरूले 10 ग्रेड पाउँछ, त्यो क्याबिनेटबाट हुने निर्णय हो। त्यसपछि गएर तपाईँको शिक्षकको मर्यादाक्रमको कुराहरू हामीले तपाईँको बेला बेला उठाइरहेछौँ, त्यो मर्यादा किसिमको कुराहरूलाई गर्न सकिन्छ। अर्थ मन्त्रालयसँग संयोजन गरेर तपाईँको इसिडी, तपाईँको त्यसपछि गएर विद्यालयमा काम गर्ने कार्यालय सहायक, कार्यालय सहयोगीहरूको केही मात्रामा भए पनि तपाईँको तलब सुविधालाई रिभाइभ गर्न सकिन्छ। त्यो तपाईँको क्याबिनेटले गरेर हुने कुराहरू हो। त्यस्तो किसिमको कुरा पनि क्याबिनेटको बैठक बस्दा बस्दै त्यसलाई तपाईँको त्यति उत्तरदायीपूर्ण ढङ्गले लिएको किसिमको कुरा भएन।
भनेपछि अहिले भनेको 6 ग्रेडमा तपाईँहरूको पदोन्नति हुनु पऱ्यो भनेको प्राइमेरी टिचरहरूको
6 ग्रेड थियो, उसले तपाईँको आफ्नो सेवा अवधि भएर 10 ग्रेडसम्म पाउनु पर्यो।
त्यो एउटा ग्रेडको माग भयो। अर्को माग
अर्को तपाईँको हाम्रो मर्यादाक्रमको माग,
मर्यादा क्रमको एउटा कुरा भयो।
हजुर, त्यसपछि तपाईँको इसिडी, त्यसपछि कार्यालय सहयोगी, तपाईँको त्यसपछि कार्यालय सहायकहरूको
भनेको शिशु कक्षाहरूमा पठन पाठन गर्ने शिक्षक शिक्षिकाहरूलाई समस्या छ, बाल कक्षाहरूको भयो।
त्यो त्यो तपाईँको बालकक्षाको चिजहरू सबैभन्दा मर्कामा तिनीहरू छन् तपाईँको।
भनेपछि यो शिशु कक्षामा अध्ययन गराउने शिक्षक शिक्षिकाहरू बढी मर्कामा परेका छन् होइन, ग्रेडिङको समस्या छ, तलबमानको सुविधा बढाउनु पर्ने छ।
हजुर हजुर हजुर।
यो कुरा त के गाह्रो कुरा भयो सर?
होइन, त्यो त क्याबिनेटले त्यो गर्न सक्ने किसिमको कुरा पनि नगरेर शिक्षकहरूलाई सडकमै राख्ने किसिमको कुरा गरिराख्नु त
होइन, प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ त हामी यो कुरा गर्छौँ, तपाईँहरू गएर पढाउनुहोस्, गुणस्तरीय पढाउनुहोस्, अहिले चाहिँ भन्नु एसईको रिजल्ट राम्रो लिनुहोस् भनिरहनु भएको छ।
त्यो त व्यवहारमा देखिनु पऱ्यो नि त। तपाईँको मुखले भन्ने अनि व्यवहारमा त्यो किसिमको कुरा रिफ्लेक्सन नआउने हो भने शिक्षक साथीहरूले कसरी तपाईँको विश्वास गर्ने? क्याबिनेट बस्दै गर्दाखेरि तपाईँको हुने किसिमको काममा पनि शिक्षकहरूलाई डिरेल गरेर उहाँहरूलाई तपाईँको सडकमै तपाईँको रहने किसिमको अवस्था तपाईँको व्यवहारले देखायो कि त्यो व्यवहारले देखायो, काममा बोल्नुहुन्छ, तपाईँको व्यवहारमा त्यो किसिमको कुरा नआएका कारणले गर्दा शिक्षकहरू सरकारप्रति विश्वसनीयता तपाईँको कायम गर्न सकिरहेको अवस्था छैन।
एउटा कुरा सर, अब यहाँहरू आन्दोलन हुन्छ, अब कक्षा 12 को राष्ट्रिय परीक्षा सञ्चालन हुँदैछ अब केही दिन पछाडि 11 गते जस्तो लाग्छ मलाई होइन, त्यस वैशाख 11 गतेदेखि छ।
हजुर हजुर, वैशाख 11 गतेबाट।
अब विद्यार्थी भर्ना अभियान पनि यति बेला चलिरहेको छ, भनेपछि निजी विद्यालयले धमाधम विभिन्न शुल्कमा लिएर भर्ना गरिरहेको अवस्था छ। यो अवस्थामा त शिक्षक महासङ्घबाट आउनुभएको सरलाई सोध्छु, हाम्रो दैलेखको अध्यक्ष पनि हुनुहुन्छ सर, प्रह पनि हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ, मर्का पऱ्यो नि त सर यसरी अभिभावकलाई त
अवश्य पनि यो मर्का पर्छ। यो शिक्षक महासङ्घ मात्रै जिम्मेवार भएर हुँदैन, केवल एकजना प्रधानाध्यापक मात्र जिम्मेवार भएर हुँदैन।
होइन? शिक्षा मन्त्रीले पनि बोलाइरहनु भएको छ तपाईँहरूलाई, पटक पटक बोलाउनु भयो, आउनुहोस् वार्ता गरौँ, टुङ्ग्याउँ भन्नुभएको छ शिक्षा मन्त्रीले।
हो, शिक्षा मन्त्री सकारात्मक हुनुहुन्छ। म धेरै पटक उहाँसँग बसिसकेँ। म कर्णाली प्रदेशको शिक्षक महासङ्घको अध्यक्षको हैसियतले पनि उहाँसँग झन्डै 45 मिनट जति मैले यो नेपाली शिक्षकहरूका एजेन्डाहरू, नेपाली कर्मचारीका एजेन्डाहरू, त्यसै गरी बाल विकास इसिडीका एजेन्डाहरू लगायत राहत शिक्षक साथीहरूको एजेन्डाहरू, यी स्थायी शिक्षकहरूका यी सम्पूर्ण एजेन्डाहरू, पेन्सन वञ्चितका एजेन्डाहरू, पेन्सन वञ्चितको त अब सम्बोधन भइसकेको छ क्याबिनेटबाट, यी सबै विषयहरू मैले शिक्षा मन्त्रीज्यूलाई टिपाएको छु। उहाँ प्राध्यापन क्षेत्रबाट पनि आउनुभएको मान्छे निकै सकारात्मक हुनुहुन्छ, तर के चिजले रोकेको छ शिक्षा मन्त्रीलाई काम गर्नमा? अनि अर्थमन्त्री पनि सकारात्मक देखिनुहुन्छ, केले रोकेको छ त्यहाँ? अहिले भर्खरै राजेन्द्र अधिकारी दाइले भन्नुभयो यो चाहिँ कतिपय गर्न सकिने कामहरू पनि सरकारले चाहिँ अहिलेसम्म गरिदिएको छैन। क्याबिनेटले ती चिजहरू ल्याइदियो भने हाम्रो आन्दोलन केही मत्थर त हुन्थ्यो नि। केही शिक्षक साथीहरू ल हाम्रो पक्षमा अब सरकार बोल्छ भन्ने खालको उहाँहरूलाई एक प्रकारको विश्वासको वातावरण बन्थ्यो नि त। गत वर्ष हामीले सम्झौता गऱ्यौँ, 3 दिनभित्र सम्झौता गऱ्यौँ, तर हामीले सम्झौता गरेको केही दिनमै 1-2 दिन पछाडिदेखि नै राहत शिक्षक साथीहरूले चाहिँ काठमाडौँको सडक तताउनु भयो माइतीघर मण्डला। एक हप्ता जति उहाँहरूले आन्दोलन गर्नुभयो। उहाँहरूको आन्दोलनका सम्पूर्ण चाहिँ माग मुद्दाहरू अब छलफल गर्ने र सहमतिमा जाने, माग पुरा भयो भनेर उहाँहरूसँग सम्झौता गरियो र माइतीघर मण्डलामा उहाँले ताली बजाउनु भयो। त्यो ताली बजाउनेमा म पनि सँगै छु। अब यो तरिकाले चाहिँ सरकारले कहिलेसम्म सम्झौता गर्ने, कहिलेसम्म धोका दिने, विश्वासको वातावरण कायम गर्नुपर्छ। नेपाल शिक्षक महासङ्घ अवश्य पनि वार्तामा जानुपर्छ। वार्ताको विकल्प छैन, सहमतिको विकल्प छैन।
तपाईँहरू वार्तामा पनि जानु भएन, यो भनौँ न नयाँ वर्ष पनि यहीँ सडकमै बिताउनु भयो होइन।
हजुर,
चैतदेखि काठमाडौँका सडकहरूमा धेरै खालको आन्दोलन छ हेर्नुहोस्।
हो,
अब राज्य पनि दबाबमा छ, सरकार पनि दबाबमा छ, व्यवस्था विरोधी आन्दोलन पनि चलिरहेको छ होइन।
हजुर
यति बेला सरकार धरपकड पनि लागिरहेको अवस्था छ। र सरकारको भनाइ चाहिँ के छ भने तपाईँहरू शिक्षक शिक्षिकाहरूले पनि असहयोग गर्नुभयो, यतिखेर असहयोग भयो होइन, यो भनौँ न पद्धति विरुद्ध तपाईँहरू आन्दोलनमा आइरहनु भएको छ भन्ने पनि तपाईँहरूमाथि आरोप छ नि त।
हजुर, होइन, सरकारको आरोप चाहिँ सरासर आरोप मात्र हो त्यो। सायद नेपाली शिक्षकहरूले अहिले बाहिर विभिन्न मिडियाहरू, मानवाधिकारवादी, मानवाधिकार कर्मीहरू सबैबाट सुन्ने गरिएको छ। यति सभ्य र यति भव्य यस्तो प्रकारको आन्दोलन अहिलेसम्म देखिएको छैन। हामी फोहोर आफै उठाउनु भएको छ साथीहरूले, हामीले उठाएका छौँ। त्यसै गरी चाहिँ विभिन्न प्रकारका मनोरञ्जनका कुराहरू, यद्यपि त्यसका विषयमा धेरै टिका टिप्पणीहरू पनि कता कता सुन्ने गरिएको छ। ठाउँ ठाउँमा चाहिँ शिक्षा ऐन सम्बन्धी, ऐन जारी गर्ने सम्बन्धी त्यस्ता प्रकारका मनोरञ्जनात्मक गीतहरू चलिरहेका छन्। हामी इन्द्रेणी कार्यक्रमले कृष्ण कणेलजीले त्यहाँ निमन्त्रणा गर्नुभयो, त्यहाँ गएर हाम्रा कार्यक्रमहरू, हाम्रा माग मुद्दाहरू त्यहाँ गएर हामीले सुनाएका छौँ। त्यस कारणले गर्दा यस्तो प्रकारको सभ्य र भव्य कार्यक्रम, त्यसकारण हामी गणतन्त्रवादीहरू भएकै कारणले गर्दा हाम्रो व्यवस्थामाथि कसैले धावा बोल्न सक्छ भनेर हामीले चाहिँ हाम्रो आन्दोलनलाई एकदम मत्थर बनाएका छौँ, सभ्य बनाएका छौँ र भव्य बनाएका छौँ।
त्यसै बिचमा पनि कतिपय मान्छेहरूले कहिलेकाहीँ सरकार विरोधी नाराहरू लगाउन खोज्दाखेरि, कतिपय सचेतकहरूका विषयमा त्यस्ता किसिमका नारा लगाउँदाखेरि हामीले बिचबिचमा नियन्त्रण गरेका छौँ। हाम्रो नेतृत्व एकदम माथि अग्रभागमा छ। हामी प्रत्येक प्रदेश प्रदेशमा पुगेर पनि त्यस्तो प्रकारको कतै पनि गाली गलौजका चिजहरू तपाईँहरूले नल्याउनु होला, किनभने हामी सरकार विरोधी होइन। हामी शिक्षा ऐन जारी गर्न पर्ने, हामीलाई ऐनबाट डोर्याउनु पर्ने, हामीलाई विधिबाट कानुनबाट डोर्याउनु पर्यो भनेर हामी ऐन खोजिरहेका छौँ र 28 सालको त्यो पुरानो ऐनलाई चाहिँ खारेज गरेर
शिक्षा ऐन तत्काल जारी हुन सक्ने अवस्था छैन, अझै पनि त्यसमा केही कुराहरू भनौँ न यो छलफल अथवा परिमार्जन गर्नुपर्ने, कुराकानी गर्नुपर्ने अवस्था छ भनेर सभामुखले जुन कुरा भन्नुभएको छ आज होइन, यसो हो भने तपाईँहरूको आन्दोलन पनि रहिरहने भयो, माग पनि पुरा नहुने भयो, अनि उता विद्यार्थीहरू पनि अल्पत्र पर्लान्, भर्ना हुन नपाउलान्, विद्यालय नै भोलि अप्ठ्यारो अवस्थामा छ, राज्य कोषमा ढुकुटीमा रकम छैन, दिने रकम छैन भन्ने अवस्था छ, शिक्षकहरूको पेन्सन पारिश्रमिक तलब नै रोकिएको अवस्था छ भन्ने सुनिन्छ।
हजुर।
राजेन्द्र सर, यो आन्दोलन कहिलेसम्म जारी रहन्छ? यो आन्दोलन
अब अघि नै सरले भनिहाल्नुभयो, यो आन्दोलन शिक्षकहरूको मुख्य एजेन्डा भनेको विद्यालय शिक्षा ऐन नलिकन घर नफर्किने भन्ने नै हो। तर अघि नै तपाईँले कुरा राख्नुभयो, हामी विद्यार्थीप्रति र अभिभावकप्रति हामी जिम्मेवार हौँ। त्यो जिम्मेवार भएका नाताले हामीलाई कम्तीमा सरकारबाट गर्न सकिने कामहरू अघि नै मैले हजुरलाई राखिसकेँ, त्यही मात्रै कामहरूलाई अहिले तपाईँको तत्काल आजभोलि नै क्याबिनेट बसेर तपाईँको विशेष बैठक राखेर यो शिक्षकका तपाईँको क्याबिनेट स्तरबाट हुने, जसले राष्ट्रको ढुकुटीलाई पनि असर नपर्ने, शिक्षकहरूको पनि तपाईँको मान मर्यादा रहने किसिमको कुरा तपाईँको क्याबिनेटले गर्यो भने र वार्तालाई पनि तपाईँको जोड्दै लिएर गयो भने त्यो विद्यालय शिक्षा ऐन त वर्षीय अधिवेशनमा आउने टाइम फ्रेम तपाईँको बनाइदियो भने हामी वार्तामा बसेर यसलाई सहज रूपमा तपाईँको अवतरण हुनसक्छ भन्ने लाग्छ मलाई।
यहाँलाई अहिले सरकारसँग विश्वासको सङ्कट केमा त?
तपाईँको विश्वासको सङ्कट अघि नै मैले भने सरकारले गर्न सक्ने न्यूनतम शिक्षकका बारेमा गर्न सक्ने निर्णय पनि नगर्दा कारणले गर्दा हो। हिजो पनि तपाईँको हामीलाई तपाईँको ल अब त क्याबिनेटमा केही न केही निर्णयहरू हुन्छ भन्ने किसिमको कुराको हामी आशावादी थियौँ आन्दोलनमा रहँदै गर्दा। तर बेलुका क्याबिनेटले आएर के भन्थ्यो, वर्षीय अधिवेशन बोलाइयो, अब शिक्षकको माग त्यहीँबाट सम्बोधन हुन्छ भन्ने किसिमको कुरा वर्षीय अधिवेशनलाई देखाएर तपाईँको हामीलाई तपाईँको त्यो झन् बढी हामीलाई त्यो
यो आन्दोलन तपाईँहरूको स्थानीय तहको भनौँ, स्थानीय पालिकाहरूको कतिको सहयोग पाउनु भएको छ?
आइरहेको छ, धमाधम आइरहेको छ। तपाईँको स्थानीय पालिकाले पनि
जस्तो अहिले भनौँ न कतिपय अवस्थामा चाहिँ के भने स्थानीय पालिका र विद्यालय व्यवस्थापन बिच चाहिँ जोहारी चलेको अवस्था छ, कुरा नमिलेको अवस्था छ। मैले देशभरको अवस्था कुरा गरेँ, काठमाडौँ महानगरपालिकादेखि लिएर देशका विभिन्न पालिकाहरूमा यो अवस्था पनि देखिएको छ नि त सर।
त्यो हजुरको शिक्षा नबुझेको तपाईँको त्यो स्थानीय निकायको त्यो जनप्रतिनिधिको तपाईँको त्यो रवैया हो। तपाईँको उनीहरूलाई पनि तपाईँको शिक्षकहरूलाई अन्यायमा परेको छ। विगत त्यत्रो वर्षदेखि शिक्षकले चलाउँदै आएका मुद्दाहरूलाई सम्झौतामा गएर तपाईँको यतिकै लिङ्गरिङ गरेर राखिरहेछ। त्यसले यति किसिमको कुरा गर्यो भने शिक्षकहरू भोलि निर्धक्कसँग आफ्नो कक्षा कोठामा गएर उनीहरूले पठन पाठन गर्न सक्ने अवस्था रहन्छ। त्यो रहन सक्ने वातावरण चाहिँ तपाईँको सरकारले नबनाइदिया हो भन्ने किसिमको कुरा मलाई लाग्छ स्थानीय निकायहरू सबै तपाईँको कन्भिन्स हुनुहुन्छ। हाम्रो मागका बारेमा तपाईँको महानगर त्यो नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घहरूले के गरिरहनु भएको छ भन्दा यो शिक्षकहरूलाई छिटो कक्षा कोठामा पुर्याउनका लागि शिक्षकसँग भएका न्यूनतम सम्झौताहरू तुरन्त तपाईँको लागू गराइदिनुपर्छ, सरकारले त्यसमा निर्णय गर्नुपर्छ भनेर उहाँहरूकै फोरमबाट हाम्रो आन्दोलनलाई सपोर्ट भएर अवस्था छ। त्यसले तपाईँको स्थानीय निकायहरूबाट मलाई लाग्छ फुल फेजमा यो आन्दोलनप्रति अघि नै सरले भन्नुभयो यति सभ्य, यति भव्य र यति कुनै पनि उच्छृङ्खल क्रियाकलाप
तर अब तपाईँहरूको आन्दोलन चाहिँ बढी अब भनौँ न अलि बढी उत्तेजित हुने, अलि बढी त्यसले अर्को मोड लिन सक्ने अवस्था छ कि छैन भोलिको दिनमा? जस्तो एउटा कुरा नि, प्रधानमन्त्रीको तहमा, शिक्षा मन्त्रीको तहमा अथवा क्याबिनेट स्तरका मन्त्रीहरू अथवा पार्टीका शिक्षा विभाग हेर्ने नेताहरूसँग वार्ता भएको छैन?
छ, पटक पटक भइरहेछ। अस्ति तपाईँको अब
अनि उहाँहरूले किन यत्रो दिनदेखि सडकमा शिक्षकहरू राखिरहनु भएको छ त?
तपाईँको हामी जाँदा कुरा गर्दाखेरि जस्तो अब म नेपाल शिक्षक सङ्घ, नेपाली काङ्ग्रेससँग नजिक भएका कारणले गर्दा शेरबहादुर दाईसँग गएर कुरा गऱ्यौँ हामीले, तपाईँको गृहमन्त्री रमेश लेखकसँग गएर कुरा गऱ्यौँ हामीले, तपाईँको यो संस्कृत पर्यटन बद्रीजीसँग गएर कुरा गऱ्यौँ, महामन्त्री हामी तपाईँको गगन र विश्वप्रकाशसँग गएर कुरा गऱ्यौँ। शिक्षकको माग त हामी तुरन्त तपाईँको क्याबिनेटलाई प्रेसर गराएर हामी तपाईँको गरिहाल्छौँ भन्नुहुन्छ।
हामी जाँदाखेरि हामीसँग डायलग हुँदाखेरि होइन, अब त्यस्तो किसिमको कुरा शिक्षक साथीहरू बिच गर्दै गर्दाखेरि पनि सरकारले त्यसप्रति गम्भीर भएको अवस्था चाहिँ नि हिजोको क्याबिनेटको बैठकबाट पनि देखिएन। त्यसैले अब हाम्रो त्यतातिर पनि लबिङ भइरहन्छ। मलाई लाग्छ यो शुक्रबारसम्म एउटा सरकारको तर्फबाट केही न केही तपाईँको सम्बोधन हुन्छ, त्यो शिक्षकको हितमा हुने ढङ्गले भयो भने आन्दोलनको बारेमा साथीहरूले रिभ्यू गर्न सक्ने, त्यसलाई तपाईँको सहजीकरण गरेर अगाडि बढ्न सक्ने अवस्था रहन्छ। त्यसमा चाहिँ सरकारै गम्भीर हुनुपर्छ।
अब सरकार पनि दुईवटा ठुला पार्टीको सरकार छ होइन, यहाँ प्रतिपक्षी दलले यो कुरा उठाइरहेको छ भने किन यो अब माग सुनवाई भएन? यो विषयमा फेरि पनि आउनेछु। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले शिक्षकहरूको आन्दोलन कहिलेसम्म भन्ने विषयमा छलफल गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले शिक्षकहरूको आन्दोलनकै विषयमा लिएर हामीसँग दुईजना अहिले यति बेला विद्यालय सामुदायिक विद्यालयका प्र हुनुहुन्छ हामीसँग। त्यसै गरी काठमाडौँ महानगर नेपाल शिक्षक महासङ्घको अध्यक्ष राजेन्द्र अधिकारी हुनुहुन्छ। त्यसै गरी हामीसँग नेपाल शिक्षक महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष देवेन्द्रराज अधिकारी हुनुहुन्छ। फेरि यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो सरहरूको आन्दोलनको विषयमा सरकार सुरुमा त्यति सकारात्मक थिएन, हामीलाई शिक्षकहरूले आन्दोलन असहयोग गरेको भन्ने कुरा प्रधानमन्त्रीको तहमा क्याबिनेट स्तरमा त्यो कुरा उठिरहेको छ भन्ने सुनिन्छ, तर तपाईँहरू अब शिक्षा ऐन नलिकन घरै जाँदैन भन्नुहुन्छ।
हामी चाहिँ सरकारसँग ढुक्क छौँ। हामी सरकारलाई आरोप लगाउने पक्षमा पनि छैनौँ र सरकारले हाम्रा माग मुद्दाहरू सम्बोधन गर्दैन भन्ने पक्षमा पनि छैनौँ। हामी लामो समय आन्दोलन गर्नु परे पनि तयार छौँ र जुनसुकै परिस्थिति भोग्न तयार छौँ, तर आन्दोलनलाई अराजक र उत्तेजक बनाउने त्यस्तो प्रकारको पक्षमा अहिलेसम्म नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति पनि नभएको, हाम्रो नेतृत्व चाहिँ त्यस्तो नभएको आइरहेको छ त्यो वातावरण।
भोलि आन्दोलनले अराजकताको मोड लिन पनि सक्छ नि त।
अराजकतातर्फ जानु हुँदैन भन्ने छ, किनभने यो शिक्षकको आन्दोलन हो। नेपाली शिक्षकहरू कहिले पनि त्यस्तो किसिमको अराजकताको पक्षमा छैनन्। अब परिस्थितिले, वातावरणले कहिले पनि हाम्रो ऐन नआउने, शिक्षकहरूको पक्षमा सरकार कहिले पनि पक्ष पोषण गर्न नसक्ने, बिस्तारै गएर अभिभावकहरू पनि हाम्रो विपक्षमा लाग्नुपर्ने, विद्यार्थी पनि त्यस्तो किसिमको विपक्षमा लाग्नुपर्ने, त्यस्तो खालको वातावरण त पक्कै पनि आउँदैन। हामीसँग विद्यार्थीहरू पनि त्यहाँ आन्दोलनभित्र आइरहेका स्थिति छ। अहिले हाम्रो आन्दोलनमा समर्थनमा हुनुहुन्छ, झन्डै 100-150 विद्यार्थीहरू एक दिनमा आन्दोलनमा समर्थन गरिराख्नु भएको छ उहाँहरूले। त्यो वातावरण आउँछ जस्तो लाग्दैन। त्यस्तो खालको वातावरण नआएसम्म हाम्रो आन्दोलन उत्तेजनातर्फ जाँदैन। सभ्य र भव्य ढङ्गले नै अगाडि बढाउने र नैतिक दबावकै साथ हामीले शिक्षा ऐन जारी गर्न लगाउने हो।
अब भोलिको दिनमा सामुदायिक विद्यालय सञ्चालन गरेर विद्यार्थी भर्ना गर्नुपर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ सर, अब के गर्ने त्यसपछि?
हामीले यो विषयलाई यो रत्नराज्य लक्ष्मी मावि बानेश्वरमा नेपाल शिक्षक महासङ्घको आयोजनामा तिथिमिति मैले अहिले भुलेँ, त्यो बृहत छलफल गऱ्यौँ। देशभरिका महासङ्घका जिल्ला अध्यक्षज्यूहरू, आन्दोलन परिचालन समितिका प्रदेश संयोजकज्यूहरू लगायत नेपाल शिक्षक महासङ्घको राष्ट्रिय समिति सबै बसेर हामीले यसका असरहरू, विद्यार्थी भर्ना गर्दाखेरिका असरहरू, नगर्दाखेरिका असरहरू, कक्षा 12 को परीक्षा सञ्चालन गर्दाखेरिका समस्याहरू, असरहरू, नगर्दाखेरिका असरहरू, यी सबै छलफल गरेर अब हामीले चाहिँ एसईका कपी परीक्षणका कुराहरू, यी सबै चिजहरूमा चाहिँ हामी सामेल हुने या नहुने भन्ने छलफल गरेर अन्तिममा आम हडताल नगरेसम्म अब सरकारले हाम्रा कुराहरू सुन्न सक्दैन, सुन्दैन। नत्र हामीले एसईई परीक्षा लिँदाखेरि पनि अब दबाब गर्नुपर्छ कि त्यो बेला पनि सोचेको हो, तर हामी जिम्मेवार छौँ। किनभने 10-10 वर्षमा हाम्रा बालबालिकाहरू पढाइसकेपछि ती भविष्यका कर्णधारहरूको चाहिँ परीक्षामा हामीले बाधा गर्नु हुँदैन, अभिभावकहरूको लगानीलाई खेर जान दिनु हुँदैन भनेर एसईई परीक्षालाई हामीले सञ्चालन गऱ्यौँ। तर अब यति ठुलो दबाब आइसकेपछि अब पनि सरकारले सुनेन भने अब हामी
अब सुन्नुहोस् है सर, एसईई परीक्षा त भयो, एसईई परीक्षाको उत्तर पुस्तिकाको परीक्षण भइरहेको अवस्था छैन, उत्तर पुस्तिकाको जाँच भएको छैन, कक्षा 12 को परीक्षा मुखमै आइसकेको छ, यहाँहरू आन्दोलनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, अब के गर्ने सर?
छैन सर। हजुर हो,
अब यसलाई तपाईँको व्यवस्थापन गर्नका लागि सरकार होइन, सरकार गम्भीर हुनु पऱ्यो नि त।
अप्ठ्यारो पऱ्यो नि त स्थिति त।
हजुरको सरकारले चाहिँ हाम्रो कुरा सुन्दैन सुन्ने, अनि सरकारले गर भनेको किसिमको कुरामा शिक्षकहरूले त्यो स्वतःस्फूर्त रूपमा गर्नका लागि पनि त शिक्षकहरूलाई पनि त तपाईँको समस्या छ नि। आफ्नो रोजीरोटीका बारेमा शिक्षकहरूको बारेमा नसोध्ने, अनि सरकारले गर उत्तर पुस्तिकाको परीक्षणका कारणले, 12 को परीक्षाका कारणले तपाईँको यो सारा संसारै खस्छ भन्ने किसिमको कन्सेप्ट तपाईँको राज्यले लिनु भएन। यदि त्यो किसिमको कन्सेप्ट लिने हो भने राज्यले तुरुन्तै अघि नै हामीले भन्यौँ आफूले गर्न सक्ने किसिमको सर्टेन कुराहरू त तपाईँको पुरा गरिदिनु पऱ्यो नि त क्याबिनेटबाट।
अहिले देशभर कति विद्यालयका विद्यार्थी यहाँहरू शिक्षकहरू हुनुहुन्छ सडकमा अहिले?
तपाईँको 77 जिल्लाका प्राय गरेर सम्पूर्ण विद्यालयको तपाईँको केही न केही प्रतिशतको रूपमा अहिले शिक्षक साथीहरू आइरहनु भएको छ। केही साथीहरू फेरि स्कुल जाने, केही साथीहरू फेरि आउने, त्यो आन्दोलनलाई निरन्तर रूपमा तपाईँको विद्यालय शिक्षा ऐन नआउनेसम्म लैजाने भन्ने किसिमको कुरा चलिरहेछ। र यसमा अघि नै हजुरले राख्नु भएको जस्तो किसिमको कुरामा सरकार केही गम्भीर भएर हाम्रा सवालहरूमा हाम्रा नेतृत्वहरूसँग बसेर सहकार्य गर्ने हो भने
अब तपाईँहरू थाक्नु भएको छैन?
हामी त तपाईँको विद्यालय शिक्षा विधेयक नआउन्जेलसम्म थाक्दैनौँ। तपाईँको शिक्षकहरू आफैमा ऊर्जाशील व्यक्तित्व हो। यत्र तपाईँका मन्त्री हामीले बनायौँ, प्रधानमन्त्री हामीले बनायौँ, देशका सारा तपाईँको ब्युरोक्राट्सहरू हामीले उत्पादन गर्यौँ। त्यो उत्पादन गर्न सक्ने ऊर्जाशील शिक्षक पनि कहिले थाक्छ? त्यसैले हामी आन्दोलनबाट थाक्दैनौँ। आन्दोलन गर्ने जनशक्ति नै हामी तयार गर्ने मान्छे तपाईँको हामी कहाँ तपाईँको आन्दोलनबाट थाकेर भाग्छौँ?
यहाँहरू लामो समय आन्दोलन बस्नुभयो भने त भोलि निजी विद्यालयले भर्न लान्छ, अथवा निजी विद्यालयमा हाम्रा विद्यार्थीहरू जान्छन्, सामुदायिक विद्यालयका विद्यार्थी जान्छन्। यसले गर्दा महानगरका विद्यालय सामुदायिक विद्यालयहरू अप्ठ्यारोमा पर्लान्। त्यसै गरी देशका विभिन्न भागमा रहेका विद्यालयहरू अप्ठ्यारोमा पर्लान्, यहाँहरूको दरबन्दीमा अप्ठ्यारो पर्ला।
हामीले अभिभावक र विद्यार्थीसँग यो बारेमा राम्रैसँग छलफल अघि नै सरले भनिसक्नु भएको छ, गरिरहेका छौँ। तपाईँको हामीले अहिले भएको पठन पाठनको क्षतिपूर्ति, हाम्रो तपाईँको लामो बिदा, जाडो बिदा हुन्छ, गर्मी बिदा हुन्छ, त्यो बेलामा पनि
तर विदा नहुँदै विद्यार्थी अन्यत्र जान्छन् नि सर,
होइन तपाईँको विद्यार्थीले हामीलाई यो आन्दोलनप्रति विश्वास गरेका छन्।
होइन? अभिभावकहरूले त यो हेरिरहेको अवस्था छ।
होइन, आन्दोलनमा तपाईँको अहिले अघि नै सरले भन्नुभयो यो विद्यार्थी र अभिभावक दुवैको
यो यसो यसो पनि भन्छ नि सर, यो निजी विद्यालयहरूको खेल छ है यसमा। यहाँ सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूलाई सडकमा उफाएर दिने, निजी विद्यालय बोर्डिङ स्कुल धमाधम भर्ना गर्ने, त्यस्तो स्वार्थ छ अरे सर यसमा त।
तपाईँको महानगरभित्र मैले त्यस्तो चाहिँ देखाएको छैन, त्यस्तो पाएको छैन तपाईँको, होइन तपाईँको त्यस्तो देखिया छैन तपाईँको।
अब समस्या महानगरमा बढी हुन्छ नि त, अन्त तर सुन्नमा आएको छ सर त्यस्तो।
हामी तपाईँको होइन हजुरले सुन्न आएको होला, यो हामी इन्स्टिट्युसनललाई हामी तपाईँको कम्युनिटी स्कुलको बिचमा सर्टेन कुराहरूमा होइन हामीले तपाईँको कम्युनिटी स्कुलले इन्स्टिट्युसनलाई, इन्स्टिट्युसन स्कुलहरूले हामीलाई सपोर्ट गरेका कन्डिसन छ। त्यसमा हाम्रा केही किसिमका रिजर्भेसनहरू दुवै पक्ष बिच बसेर हामीले
निजी विद्यालयका सञ्चालकहरूको त्यसमा केही स्वार्थहरू छ त सर?
होइन मलाई लाग्छ यो आन्दोलनले त्यो स्वार्थ छैन।
चलखेल छ कि छैन? जस्तो अब भनौँ न प्याप्सन एनप्याप्सन लगायतका, हिसान लगायतका विद्यालयहरू छन्,
होइन त्यो किसिमको जुन स्तर भएको विद्यार्थी होइन हामी कहाँ आउँदै आउँदैन। हामी कहाँ आउने भनेको अहिले पनि तपाईँको कम
तर पनि त्यो पनि आज भनौँ न त्यो पनि खेल हुनसक्छ नि त।
होइन त्यो खेल हुन सक्ला, त्यसले तपाईँको हाम्रो सामुदायिक विद्यालयलाई प्रभाव पनि पर्दैन, हाम्रो आन्दोलनलाई त्यसले खासै असर गर्ला जस्तो मलाई लाग्दैन तपाईँको।
सरलाई के लाग्छ?
हाम्रो आन्दोलनलाई त्यसले क्षति गर्दैन।
कुनै भनौँ निजी विद्यालयका सञ्चालकहरूको पनि यसमा चलखेल हुनसक्छ नि त।
अब सामान्य खालको चाहना मेरो संस्थामा विद्यार्थीहरूको आकर्षण बढेको भए हुन्थ्यो, शिक्षकहरूको आकर्षण बढेको भए हुन्थ्यो, अभिभावकहरूको आकर्षण बढेको भए हुन्थ्यो भन्ने चाहना त स्वाभाविक हो। तर हामीसँग एउटा इस्टु भन्ने संस्था छ राजेन्द्र सर, होइन?
हो
हामीसँग इस्टु भन्ने संस्था छ। त्यो संस्थाले अस्ति भर्खरै त्यो समीक्षामा इस्टुको महासचिव पनि हुनुहुन्थ्यो, महासचिवले भन्नुभएको छ तपाईँहरू अहिले निजी विद्यालयहरू बन्द गर्ने भन्नुहुन्छ भने हामी सबै बन्द गर्छौँ, हामी तपाईँहरूको आन्दोलनलाई सहयोग गर्छौँ। किनभने हामी कहाँ पनि व्यवस्थापनको समस्या छ, शिक्षकहरूको तलब सुविधाको समस्या छ, विद्यार्थीहरूको अन्य सुविधाको समस्या छ, अभिभावकहरूको अन्य सुविधाको समस्या छ, हामी कहाँ पनि समस्या छ। त्यस कारणले गर्दा यो आन्दोलनप्रति हामीप्रति तपाईँहरू कुनै अविश्वास नगर्नुहोस्, कुनै किसिमको आरोपित नगर्नुहोस्, हामी तयार छौँ भन्नुभएको छ उहाँहरूले। त्यसले गर्दा चाहिँ अहिले इमेजको व्यवस्था पनि छ, होइन राजेन्द्र सर?
हो हजुर।
अहिले इमेजको व्यवस्था छ।
जस्तो यो आन्दोलन अब लम्बिँदै गयो भने त समस्या आउन सक्छ। विद्यार्थीले चाहिँ कहिलेसम्म धैर्य गर्छ अभिभावकले भन्ने कुरा हो। अघि राजेन्द्र सरले पनि धेरैजना नेताहरू त्यसरी उच्च तहका व्यक्तिहरूलाई भेटिसक्यो, उहाँहरू सकारात्मक हुनुहुन्छ भन्नुभएको छ।
हजुर,
त्यसो भएदेखि आम दर्शक महानुभावहरूले बुझ्ने गरी भन्नुहोस्, तपाईँहरूको कुन कुन बुँदामा कुरा नमिलेको हो, कुन कुन समस्यामा कुरा नमिलेको हो?
हाम्रो नमिलेको विषय भनेको राहत शिक्षक साथीहरू, हजुर, उहाँहरूलाई दरबन्दीमा लिएर प्रक्रिया पुर्याएर स्थायी गर्ने।
राहत शिक्षक त्यसको लागि हेड सरहरू नै आन्दोलनमा आउनुभयो नि त।
आउन पर्छ।
भनेपछि राहत शिक्षकको समस्या एउटा।
हजुर, राहत शिक्षकको समस्या भनेको कतिपयले यसलाई चाहिँ उहाँहरूलाई स्वतः स्थायी गरिनुपर्छ भन्ने माग ल्याएको छ शिक्षक समुदायले, नेपाल शिक्षक महासङ्घले भन्ने बाहिर त्यस्तो किसिमको भ्रम पनि सर्नु भएको छ।
जस्तो अब हिजो चाहिँ अब दलका कार्यकर्ता विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू चाहिँ धमाधम भर्ती गरियो शिक्षक शिक्षिकाको रूपमा, कर्मचारीको रूपमा, सबैलाई सरकारले थायी स्थायी गर्न सक्छ त भन्ने कुरा छ नि त सर।
त्यसो होइन, पर्दैन, त्यसो गर्नु पर्दैन। हामीले त्यसलाई खुल्ला छोडिदिएका छौँ, होइन राजेन्द्र सर?
हो,
हामीले प्रक्रिया पुर्याएर परीक्षा लिएर उहाँहरूको, अनि किन भन्दाखेरि हजुर
उहाँहरू योग्य हो कि होइन, होइन त्यो आज उहाँहरूको योग्यताको नि चाहिँ ख्याल गर्नु पर्ला।
त्यो टेस्ट गर्न पाउनु पर्यो, राज्यले टेस्ट गर्न पाउनुपर्छ।
हो टेस्ट गर्न पाउनु पर्यो। अनि 25-30 वर्षसम्म राज्यले चाहिँ ती मान्छेहरूलाई मजदुर बनाएर अहिले अयोग्य छ भनेर पठाउन पाइन्छ? उहाँहरूलाई चाहिँ कसले त्यो ठाउँमा ल्याएको? यो राज्यले ल्याएको होइन। तर योग्यता र क्षमता चाहिँ राज्यले जाँच्न पाउनुपर्छ।
हिजो विगतमा तपाईँहरूकै शिक्षा मन्त्रीले ल्याउनु भएको हो नि त, होइन त?
हो, शिक्षा मन्त्रीले ल्याउनु भएको हो र उहाँहरूलाई चाहिँ यो राज्यले नै व्यवस्था गरेको हो। राज शिक्षक भनेर छुट्टै व्यवस्थापन गरेको राज्यले नै हो, राज्यलाई आवश्यकता परेर हो।
राज शिक्षकको सङ्ख्या कति छ सर अहिले हाराहारी देशभरि नै?
40,000 भन्दा माथि।
40 माथि छ, 40,000 माथि।
40,000 भन्दा बढी राहत शिक्षकहरूलाई स्थायी गर्नुपर्ने माग एउटा होइन
हजुर,
हजुर, एउटा।
माग। अनि अर्को
त्यस पछाडि गएर यी बाल विकास शिक्षकहरू एकदम न्यून पारिश्रमिकमा बाँच्नु भएको छ।
शिशु कक्षाका उहाँहरूको आवाज त धेरै आइरहेको छ,
शिशु कक्षा। हजुर,
हजुर,
मतलब शिशु कक्षाका बालबालिकाहरूको
हो,
हजुर,
भने शिक्षक शिक्षिकाहरूको उहाँलाई न्यूनतम पारिश्रमिक
हजुर, उहाँहरूलाई त अझ सजिलो छ उहाँहरूको माग मुद्दा
10,000, 10,000।
मात्रै 10,000 हो र?
सङ्घीय सरकारले 10,000 दिन्छ, अरू तपाईँको स्थानीय निकायले
हजुर, ए पारिश्रमिक 10,000 हो। उहाँहरू 35-36 हजार कति हुनुहुन्छ सबै गरेर।
पारिश्रमिक
उहाँहरूको सङ्ख्या, राहत शिक्षकको सङ्ख्या 40,000 छ।
हजुर हजुर,
शिशु कक्षामा पढाउने शिक्षक शिक्षिकाको सङ्ख्या
30,000 भन्दा माथि छ।
30 माथि छ।
उहाँहरू पनि अस्थायी नै हुनुहुन्छ,
अस्थायी उहाँलाई त पैसै दिएको छैन।
उहाँहरू अस्थायी हुनुहुन्छ
अघि नै मैले हजुरलाई भने जम्मा 10,000 रुपियाँ पैसा दिएको
उहाँहरूको दरबन्दी पनि छैन उहाँहरूको त
छैन, दरबन्दी छैन।
छ।
अनि उहाँहरूको कस्तो छ भन्दाखेरि 10,000 पनि छैन उहाँहरूको। उहाँहरूलाई सहजकर्ता,
मासिक।
हो,
सहयोगी कार्यकर्ता भनिएको छ, अनि शिक्षक भनिएको छैन। हामीले शिक्षक भन्ने गरेका छौँ अहिले। नेपाल शिक्षक महासङ्घले शिक्षक भन्छ उहाँहरूलाई। अनि उहाँहरू चाहिँ दस्तार हुनुहुन्न, शिक्षक भनिएको छैन। उहाँहरूलाई शिक्षक भनिनुपर्छ, दस्तार बनाइनुपर्छ र उहाँहरूलाई दरबन्दी सिर्जना गरेर कक्षा 12मा पास गरेका बाल विकास शिक्षकहरूलाई एक क्याटेगोरीमा लैजानुपर्छ, एसएलसी पास गरेको बाल विकास शिक्षकलाई एक क्याटेगोरीमा लैजानुपर्छ र कक्षा 8 पास गरेको पनि बाल विकास राज्यले व्यवस्था गरेको छ, उहाँहरूलाई चाहिँ त्यस्तो तरिकाले उहाँहरूलाई सुविधा दिएर चाहिँ विदाई गरिनुपर्छ।
भने बाल विकास शिक्षकहरूको समस्या एउटा भयो, राहत शिक्षकको समस्या, अनि अर्को समस्या
कर्मचारी
कर्मचारी,
कर्मचारी, लेखा कर्मचारी र कार्यालय सहयोगी
अनि कार्य सहयोगी
उहाँहरू पनि अस्थायी।
उहाँहरू पनि अस्थायी छ र दरबन्दी छैन उहाँहरूको।
यी सबै शिक्षक शिक्षिकाहरूलाई स्थायी गर्न सरकारले सक्छ त?
होइन, सरकारले त्यो स्थायी गर्न नसके पनि कम्तीमा उनीहरूको न्यूनतम ज्यालालाई व्यवस्थापन गर्दै गएर सरकारको पनि एउटा तपाईँको जिडिपीदेखि लिएर सबै किसिमको कुराहरू तपाईँको तोकेर होइन
मापदण्ड तोकेर होइन?
हजुर,
सशक्त बनाउँदै लान सकिन्छ नि। तपाईँको अहिले त 10,000ले काम गरिरहेछ, तपाईँको 12,000ले काम गरिरहेछ, न्यूनतम ज्याला समेत त्यस्ता किसिमका साथीहरूले पाइरहेको छैन, श्रम शोषण भइरहेछ।
श्रम शोषण भइरहेको छ।
अनि त्यो बेलामा तपाईँको हामी नबोले, हेडसर नबोले, तपाईँको शिक्षक साथीहरू नबोले, कसले बोल्छ?
हामी अभिभावकको रूपमा चाहिँ हेड सरहरू नै आन्दोलन गएपछि अब के गर्ने विद्यालय भन्ने एउटा चिन्ता हो क्या सर।
हजुर,
उहाँहरू राहत शिक्षकहरू नै आन्दोलनमा आइदिनु भएको भए, बाल विकासका शिक्षक शिक्षिकाहरू नै आन्दोलनमा आउनुभयो भए सरहरू चाहिँ स्कुलमा बसेर स्कुल सञ्चालन गर्नुभएको हुन्थ्यो कि भन्ने हाम्रो आशय हो।
होइन सर?
उहाँहरू दुवैजना हेड सर हुनुहुन्छ, म के भनौँ अब।
हजुर,
होइन तपाईँको अब त्यो किसिमको कुरा यत्रो साथीको जमात आउँदा त यो सरकारले सुन्दैन। अब यिनीहरू त तपाईँको त्यो राहत भनेको हजुरको जुन त्यो इसिडी भनेको कार्यालय सहयोग भनेको त विद्यालय दरबन्दीभन्दा बाहेकका मान्छेहरू हुन्, उनीहरूलाई जुनसुकै दिन पनि सरकारले उसको सेवा
तर सर छ नि सर, विद्यालय व्यवस्थापन समितिमा हिजो आज विभिन्न खालको चयन भएर आउनुभएको व्यक्तिहरू हुन्छ, सबैलाई मैले आरोप लगाउन खोजेँ होइन। कतिपय अब राजनीतिक ठाउँबाट आउनुभएका व्यक्तिहरूले विद्यालयमा हस्तक्षेप गरेको पनि सुनिन्छ, शिक्षक शिक्षिकाको जथाभावी सरुवा गरियो भन्ने कुराहरू आइरहेको छ। यो चाहिँ के हो?
हो, त्यसकारण नै हाम्रो माग अहिलेको परिपक्व नभएको व्यवस्थाभित्र, परिपक्व नभइसकेको गणतन्त्रभित्र स्थानीय तहलाई कक्षा 12 सम्मको शिक्षा दिइनु हुँदैन। हाम्रो माग मुद्दा यो एकदम जेन्युन माग मुद्दाभित्र छ, यो अहिले दिइनु हुँदैन, यो हस्तक्षेप भयो।
भनेको स्थानीय तहको हस्तक्षेप भयो भने सङ्घीय सरकारकै प्रणालीमा चल्नु पर्यो शिक्षा,
हो, सङ्घीय अनि अनुसूची संविधानको अनुसूची 8 मा चाहिँ व्यवस्था पनि गरेको छ, त्यहाँ साझा साझा खालको प्रदेश, केन्द्र, स्थानीय तह भनिएको छ।
अनि देशभर एकै प्रणालीको शिक्षाको विकास हुनु पर्यो, पाठ्यक्रम विकास हुनु पर्यो भन्ने हो।
हो, हजुर,
शिक्षक एउटै हुनु पर्यो, पाठ्यक्रम एउटै हुनु पर्यो, देशभरिको समग्र शिक्षा सबैले बुझ्ने खालको। यहाँ काठमाडौँ महानगरपालिकामा जे हुन्छ कर्णालीमा पनि त्यही हुनु पर्यो नि तपाईँको, होइन?
एउटै हुनु पर्यो।
यो तपाईँको शिक्षामा तपाईँको यो विभिन्न वर्गीकरण र विभेद किसिमको गर्ने काम भएको छ नि, त्यसको पनि यो आन्दोलनबाट अन्तको हामीले अपेक्षा गरेका छौँ।
अब सरहरूको यो आन्दोलनको माग पुरा कहिले हुन्छ सर?
अब यो वर्षीय अधिवेशनभन्दा अगाडि नै हुन्छ जस्तो लाग्छ मलाई। यसले एड्रेस गर्नुपर्ने कुरा एउटा होला फेरि
धेरै टाढा जान्न जस्तो लाग्छ।
अब यो विषयमा तपाईँले प्रधानमन्त्रीको तहमा तपाईँहरूको कुरा कति गम्भीरताको रूपमा गएको छ त, के छ?
जाँदैन लाग्छ हामीलाई तपाईँको।
हाम्रो चाहिँ यो तिन चारवटा पङ्क्तिहरू प्रधानमन्त्री कहाँ पुगेको अवस्था छ, अनि पूर्व प्रधानमन्त्री कहाँ पुगेको अवस्था छ, अनि पार्टीका सचेतकहरू महामन्त्रीज्यूहरू कहाँ पुगेको अवस्था छ। जस्तो हाम्रो चाहिँ नेपाल शिक्षक महासङ्घका पूर्व अध्यक्ष, ट्रेड युनियनका पिता नै भन्ने गर्छौँ हामीले, बाबुराम थापा, उहाँको पालामा उहाँ महासङ्घको अध्यक्ष हुँदाखेरि धेरै अस्थायी शिक्षकहरूले 50-60 हजार अस्थायी शिक्षकहरूले चाहिँ राहत पाउनु भएको छ। त्यो बेला स्थायी हुनुभयो, प्रक्रिया ढङ्गले प्रतिशतको हिसाबले चाहिँ उहाँहरू स्थायी हुनुभएको छ। अनि बाल विकास शिक्षकहरूको तलब चाहिँ 15-16 हजार कतिमा पुगेको छ, उहाँहरूको 6-7 हजार थियो। हिँड्नु भएको छ केशव निरौला सरहरू जानुभएको छ, एकदम लबिङ गर्नु भएको छ। हामीले उहाँहरूलाई ल तपाईँहरूले चाहिँ सहजीकरण गरिदिनुपर्छ, किन भन्दाखेरि तपाईँहरू ट्रेड युनियनको पिता हो हिजोको,
यहाँले सडकभन्दा बाहिर बसेर नि यो माग त पुरा गर्न सक्नुहुन्छ नि त, विभिन्न खालको लबिङ गर्न सक्नुहुन्छ अथवा ज्ञापन पत्र अरू अरू पनि तरिकाहरू छन् नि त सर।
सर त्यो होइन, त्यो काम हामीले गऱ्यो नि।
अब सडकै अवरुद्ध गरेर त गाह्रो होला नि त।
माघ कति कतिदेखि हामीले तपाईँको विद्यालयमा कालोपट्टि बाँध्यौँ, तपाईँको विभिन्न किसिमका पार्टी कार्यालयहरूमा धरना गऱ्यौँ,
पार्टी कार्यालयहरू सबै ठाउँमा
जस्तो शिक्षा मन्त्री मार्फत भनौँ न मन्त्री परिषदमा दबाब लिएर जान सक्यो नि त, सकेन?
होइन? त्यो किसिमको काम गर्दाखेरि पनि सुनेन कि बाध्य भएर तपाईँको अहिले हामी सडक
अब यो विद्यालय शिक्षा विधेयक ऐन चाहिँ कसरी तपाईँहरूको हातमा पर्छ त? अब हामी अन्तिममा छौँ।
तपाईँको मलाई लाग्छ अब यो अधिवेशनको पहिलो एजेन्डा नै तपाईँको विद्यालय शिक्षा विधेयक जस्तो लाग्छ मलाई। अघि पनि सरले भन्नुभयो होइन, यो वैशाखको तपाईँको लास्ट विकसँग तपाईँको यो शिक्षक मैत्री विद्यालय शिक्षा ऐन
भनेपछि सरकारले निर्णय नगरेसम्म तपाईँहरू घर फर्किनुहुन्न।
फर्किँदैनौँ हामी, कदापि पनि फर्किँदैनौँ।
फर्केर।
र हामीमाथि एउटा आरोप के छ भन्दाखेरि यिनीहरू खालि चाहिँ आफ्नो पारिश्रमिकको सुविधाको मात्रै कुरा गर्छन् भन्ने आरोप छ। त्यो होइन। जब शिक्षकहरू, आम नेपाली शिक्षकहरूको चाहिँ वृद्धि विकास र पारिश्रमिक, ग्रेड सुविधा, यी सबै चिजहरू जहिले हाम्रो पूर्ण हुन्छ त्यो बेलामा पक्कै पनि शैक्षिक गुणस्तरसँग त्यो जोडिन्छ र आम नेपाली शिक्षकहरू कर्मचारीहरू सबै खुसी भयो भने अनि सामुदायिक विद्यालयहरू व्यवस्थित बन्छन्। सामुदायिक विद्यालयहरू व्यवस्थित बन्ने बित्तिकै त्यो निजी विद्यालयहरू अथवा अन्यत्र जोड्नै पर्दैन।
एउटा आशंका चाहिँ सरकारको यो अथवा सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरू लामो समय आन्दोलित भइरहनु भयो भने भोलिको दिनमा झन् यसले अप्ठ्यारो आउन सक्छ कि भनेर तपाईँहरू भइसक्नु भएको सरहरूलाई मैले अनुरोध गरेको। ल राजेन्द्र सर बिदा माग्नु भयो नि त?
हजुर, हस् धन्यवाद,
हस् हस्, यहाँहरू दुवैलाई
हवस्, धन्यवाद।
हस् धन्यवाद,
यहाँहरूको आन्दोलनले एउटा सार्थकता पाओस्, मुलुकको शिक्षा एउटा महत्त्वपूर्ण क्षेत्रप्रति राज्य र सरकार संवेदनशील बन्छ भन्ने आशा गरौँ र शिक्षक शिक्षिकालाई सडकमा राखेर मात्रै यो समस्याको निकास हुँदैन। र आज हामीसँग विद्यालय शिक्षा विधेयक र शिक्षकहरू आन्दोलनको विषयमा स्टुडियोमा जोडिनु भएको थियो नेपाल शिक्षक महासङ्घ काठमाडौँ महानगरपालिकाका अध्यक्ष राजेन्द्र अधिकारी र त्यसैगरी नेपाल शिक्षक महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष देवेन्द्रराज अधिकारी। यहाँ दुवैलाई धन्यवाद छ सर।
धन्यवाद सर।
धन्यवाद सर।
आजको लागि इस्यु अफ डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।